हेलो सबैजनालाई, आज चाहिँ हाम्रो बाइक साइक दिनभरि अब स्टिकर सिस्टिकर मोटोमेनियाको यता त्यता टाँस्दा ओर्दा दिन गयो। अनि एक्जस्ट सेक्जस्ट सब हालिसक्यो, अब फुल रेडी ट्रान्सपोर्टमा छोड्न जान लाग्यो हामी चाहिँ बाइक। अनि ट्रान्सपोर्टमा अब आज हालिदिइसकेपछि बाइक जाँदै गर्छ, भोलितिर हामी जाने, त्यसपछि रेस जान लाग्यो गाइजहरू सबैजना यता सानो भर्याङबाट ट्रान्सपोर्टमा बाइक लोड गरिदिनुलाई। लाउड चाहिँ हेडलाइट सेडलाइट छैन, त्यहाँसम्म जानलाई नि डर मर्दो छ, के गर्नु गाह्रो छ।
स्वयम्भू चोकमा चेकिङ हुनसक्छ है।
यता माथिबाट जाने हो यो सबवे।
फर्किँदा चाहिँ कसरी आउनु त? फर्किँदा बाइकमा
अघि बाइक धोएको अलिअलि बाफ फालिरहेको छ। धुवा अलिअलि त्यो लाइट त्यो एक्जस्ट नयाँ भएर हो क्या, त्यो नयाँ भन्नाले अर्को बाइकमा चाहिँ भर्खर हालेको भयो नि त, त्यही भएर बाइक अघि धोएको पनि त्यो भएर हो। हामी चाहिँ निस्किसक्यौँ। के हो यहीँदेखि जाम छ त पुरै ट्राफिक। मामाहरूसँग चाहिँ जोगिनुपर्छ, अरू भने त्यस्तै हो। आफैले यहाँ डर मर्दो हावा छ ढुडु ढुडु गरेर। के हो यही छ त डब्बा त, यसमै लोड हो क्या। कत्रो ठुलो गाडी आयो फेरि कस बाटोमा छोडिदिएर रहेछ, त्यही भएर पो जाम रहेछ। लुक्न पर्छ यहाँ सीतापाइला चोकमा पनि लुकेर जानुपर्छ। मामाहरूले फेरि चिया पाऱ्यो भने त रेस सेस चौकीमा बित्छ नि फेरि, एकदम गाह्रो छ के गर्नु। यो कुराहरू चाहिँ अलि व्यवस्था मिलाइदिएदेखि हुने हो। अब अलि राष्ट्रिय यस्तो हुन त अब गाडी चढाएर लिएर जान तेरो बाइक अब किन बाटोमा हिँडाउनु पऱ्यो, हिँडाउनु नमिल्ने भएपछि भन्छन्, अब पैसा हुँदैन के गर्नु, यस्तै त हो नि। गरिबहरूको अब रेस खेल्नलाई मुस्किल छ यहाँ, रेस खेल्ने फर्मको पैसा तिर्नलाई मुस्किल छ, यहाँबाट ट्रान्सपोर्ट हाल्न यहाँ गर्न ऊ गर्न सबै गाडी त कहाँबाट अब सकिन्छ र। रोक्नु त भएन नि अब यहाँ चोकमा रोक्यो भने टेन्सन पो दिन्छ त, अब कताबाट आएर चाबी ल त थुत्यो भने त यता त्यता गाडीमा गर्नु सकिनँ। अब भला आदमी भएर ज्ञानी भएर ठ्याक्क बिस्तारै कुदाउँदै जोगिनु नै पऱ्यो नि फेरि, कसैले पनि देख्दैन, केही लाइट छैन बाइकमा। ए बसको पछि पछि लुक्दै लुक्दै सेफ, आफूलाई पनि सेफ भयो नि त यो भएपछि, नत्र अर्कोले नदेखेर आएर हानिदियो भने पनि त अब लाइट केही छैन बाइकमा, गल्ती आफ्नै हुन्छ। रोडमा जे भए पनि रोड लिगल त छैन नि त अहिले त, गाह्रो छ नेपालमा रेस खेल्न। मेहनत चाहिँ धेरै छ रेसरहरूको, सबैको हालत यही हो क्या फेरि, सबै रेसरको यही नै हो, दुःख मेहनत डेडिकेसन सबै यिनीहरूले गर्ने। यहाँ चेकिङ हुनसक्छ, यहाँ हेर्नु पऱ्यो नि आँखाले। ल मुला यहाँ त बस सस त सब कटिसक्यो, त्यो स्वयम्भू चोक पनि एउटा बस ससको पछाडि कट्नुपर्ने, ऊ त्यहाँ एउटा बस त जाँदैछ, त्यो त्यसकै पछि पछि लौ रोक्यो। ऊ के हो बोर्ड त छ, चेकिङ चाहिँ छैन, छैन रहेछ, छैन रहेछ। ल ल सास आयो अलिकति। सबै रेसरहरूको पीडा। मामाले हात पछाडि राखेर भला आदमी बनेर हेरिरहेछन्, हामी पनि भला आदमी बनेर जानुपर्ने हुन्छ, नत्र करी झ्याप बनाउँछ फेरि। अलि अगाडि हो रितेश भान्जा छ, रितेश भान्जा र मेरो बाइक बाँकी छ हाम्रो टोलीबाट चाहिँ, अरू चाहिँ सबको गइसक्यो। रितेशको र मेरो हालिसकेपछि हाम्रो सबको गयो। अनि भोलितिर चाहिँ चितवन जाने तर्खर सबको। रितेशको त बरु साउन्ड अलि सानो रहेछ, बरु डिबी किलर भएर। यहाँको लोकेसन पनि थाहा छैन अब कता हो, खोज्नुपर्छ। अजय दाइले फोन घुमाउँछन् अनि त्यसपछि थाहा हुन्छ। यहाँ छ एउटा चाहिँ, अनि एउटा चाहिँ पारी छ, अब कतापट्टिको हो भन्ने कुरो। कहाँ गयो स्याउ?
लोकेसन सोध्नु पर्ने छ। अब एउटा चाहिँ यहाँ छ ट्रान्सपोर्ट नम्बर, अनि एउटा चाहिँ ऊ त्यहाँ तलतिर पारीतिर छ, त्यो चाहिँ ठुलो छ, यो चाहिँ अलि सानो छ। अनि केटाहरूले चाहिँ यहाँबाट पठाएको भन्दै थिए। अनि हाम्रो अर्को एउटा दाइले चाहिँ फोन नम्बर दिएर ल त्यहाँ गएर पनि कुरा गरी हेर, सस्तो पनि भएसम्म केटाहरूलाई सबले हेरिदिनु भयो दाइहरूले, जे होस् जति सस्तो हुन्छ त्यति राम्रो नै। हामीलाई त अब पैसा चाहिँ त्यहीँ गयो, पैसा छैन, बेरोजगारहरू सबै हामी, त्यही त हो नि। अनि भएसम्म सस्तो मिलिहाल्यो भने सस्तोमा हाल्ने भनेर अर्को फोन नम्बर दाइले दिनुभएको छ, त्योमा नि गएर कुरा गरौँ, सस्तोमै मिल्छ होला दाइले भनिदिइसकेपछि। स्याउ चाहिँ कहाँ गयो? स्याउ चाहिँ त्यहाँ रोकेर बस्न नि टाउको घुमा घुमाइ गर्नुपर्छ कि अनि डर छ। ओ स्याउ कहाँ अगाडि कहाँ भने यहाँ हो नि। आए आए, ओइ कत्रो ढुङ्गा हो। आया ओए कहाँ छिर्यो यार? त्यहाँबाट छिरेको मान्छे ओर्लिनु बाटै नरहेछ, हिँड्दै हिँड्दै आइरहेछन् गाइजहरू। स्याउ खै त स्याउ? लोकेसन सोध्नु भनेको अब यहाँबाट पठाएको हिजो केटाहरूले चाहिँ यता कताबाट, अनि अब स्याउलाई नम्बर दिए कुन हो? स्याउ कता हो रे त्यो?
मनोकामना कता हो?
सोधपुछ होला नि यहाँ। ट्राफिक नियमको पालना गरौँ भने एउटै नियम पालना छैन। स्याभेज मामाले भेट्यो भने चाहिँ एक एकवटा नियमको झापु हान्छन्, त्यही भएर मामाको अगाडि यहीँ हो। ए के हो मायाले किन रिसा कि स्टार्ट हुन खोजिदिने त मायालु। ए केटाहरूले भनेको चाहिँ उयो कान्तिपुर यहाँबाट पठाएछन् केटाहरूले चाहिँ, उनीहरूले नम्बर दिएको चाहिँ यहाँको दिएको थिएँ। अब हेरौँ यतातिर जति सस्तो त्यति राम्रो हामीलाई। यहाँबाट चाहिँ बाइक चाहिँ यो सेफमा पुग्छ। यो अरू अरू सामानहरू पनि जाने हुन्छ नि त काठमाडौँबाट चितवन, अनि त्यसकोहरूको बिचो बिचोमा बसेर जान्छ बाइक, त्यो चाहिँ सेफ हुन्छ। कुन हो त मनोकामना?
हामी र आई बाइक नै सबै राखिदिन्छ होला होइन, हामी नपुगिन्छ।
अफिसमै राखिदिन्छ, हामीले नै गएर बुझ्ने हो बाइक त।
मनोकामना कहाँनिर हो भाइ? मनोकामना यहीँ अगाडि।
ए यहाँ रहेछ। ल अब यहाँ दाइले कुरो गर्नुहुन्छ, स्याउले कुरो गर्छ नि यहाँ, के कति हो रकम सकम।
दुईवटा पठाउनु पर्ने
झ्याप भएर पुग्ने भयो त वाइनै वाइनको बिचमा बाइक।
बाइक ल्याउनु बा, यो बाइक नै पठाउनु पर्ने कि रेस छ पर्सि। ऊ त्यो दुइटा हो। हजुर हजुर।
ल हामीले चाहिँ बाइक अब यहाँ छोडिसक्यौँ। ए ट्रान्सपोर्टबाट जान्छ यहाँ बाइक, दुइटा बाइक, रितेशको र मेरो बाइक यहाँ छ। भोलि अनि ट्याक्क जान्छ यो चाहिँ। अब टिलिक्क टल्काएको छ र भान्जाको बाइक त
त्यही भने माया लाग्दो छ।
आफ्नो बाइक मजाले खिच्दैछ लास्ट। यो ट्रान्सपोर्टबाट जान्छ बाइक, यस्तो गाडीमा जान्छ, यस्तो डब्बामा। अनि यो डब्बामा चाहिँ अब यहाँभित्र पुरा बोरा सोरा यस्तो हुन्छ, यस्तोको बिचमा बसेर जान्छ ट्याक्क। 35 नम्बर र 48 नम्बर बोराको बिचमा सेफ भएर जान्छ। अनि भोलि उता गएर रिसिभ गर्नुपर्छ हामीले चाहिँ। भोलिसम्म पुगिसक्छ, रातभरिमै पुगिसक्छ बाइक अहिले हालिदियो भने त। अनि रातभरिमा बाइक पुगिसकेपछि भोलि त हामी नै गइहाल्छौँ। अनि भोलि हामी गएर ट्याक्क बाइक रिसिभ गरेर अनि बाइक
स्टोरी हाल्न दाइ, त्यो हातको केही नझर्ने गरेर टक्क मिलाएर एकदम सेफ है त। एकदम सेफ छ दाइ। अँ दाइ, भोलि त पुग्नु पऱ्यो नि त। हेलो। अँ।
अनि भोलि गएर रिसिभ, उता गएर रिसिभ गरिसकेपछि बाइक हामीले पाउँछ। बिल सिल काटिसक्यो, पैसा तिरिसक्यो, ट्याक्क बाइक जान्छ।
म हामी स्वयम्भूनिर हो, सानभरेङनिर अब आउनु लाग्यो, फर्किनु लाग्यो, त्यहीँ बस्दै गर न।
अनि बाइक लिएर ट्र्याक गएर रेस हान्न पर्ने हुन्छ। यसरी जान्छ है गाइज बाइक चाहिँ।
ल्याएनौ?
यसो मेमोरिज बनाएर दाइ रेसको।
ल्याउन एकपल्ट
गाडी गाडी छैन होइन?
सेटै बोकेर ल्याउनु एकपल्ट है।
अब हामी चाहिँ यहाँ बाइक छोडेर घर फर्किँदैछौँ। दाइहरूले अब बाइक यहाँ गाडी कतिखेर आउँछ अनि कुरेर के बसिराख्ने भनेर दाइहरूले मजाले चढाइदिनुहुन्छ भनेर बाइक छोडेरै आशामा हिँड्यौँ। त्यही दाइकै हो कि ट्रान्सपोर्ट चाहिँ, दाइ नै मजाले बोल्दै हुनुहुन्छ हामीसँग एकदम दाइको भरोसामा।
एकदम सेफ्टी हुनु पऱ्यो दाइ है।
बाइक छोडिदिएर अनि हामी चाहिँ लाग्यौँ अब फर्किने। हाम्रो रेस्क्यु टोलीहरू यहाँ दुईजना आएको छन्। अब बाइक छोडिसकेपछि हामी साधनविहीन गरिब भइसक्यौँ। लिन आएको छन् हामीलाई, अब हामीलाई घर पनि पुर्याइदिन्छन् साथीहरूले। यत्तिको साथी चाहिँ जिन्दगीमा चाहिन्छ है रेस खेल्ने भइसकेपछि। ल ए हेलमेट पनि को छ त? अब फर्क्यौँ घर, बाइक छोड्यो, राम्ररी लोड गरिदिन्छौँ हामी नै ल भनेर हामीले चाहिँ जिम्मामा लगाएर छोडेर भरोसा गरेर हिँड्यौँ हामी। अब घर। यहाँ अब बाइक साइक हालिदिइहाल्छन् भोलि। अनि ओह्राल्न पनि एकदमै राम्रो है दाइ, एकदम भनेको छु मैले। अनि चिनेको दाइ पनि हुनुहुन्थ्यो। यो दाइ चाहिँ अब फोन नम्बर अर्को दाइले दिनुभएर त्यो चिनेको रिक्सिङ निकालेर पावर लाएर के गर्नु, पैसा त्यसो अलिअलि घट्छ कि भने पैसा चाहिँ मार्केट रेटभन्दा घटेन, तर त्यसको बदलामा हामीलाई बाइक चाहिँ सेफमा पुग्छ भन्ने आशामा अनि राम्ररी केयर हुन्छ भन्ने आशामा हामीले त्यहीँबाट हालिदियौँ। अनि उता पनि नजिकै नै झर्ने रहेछ त्यो हाम्रो जहाँ रेस हुने त्योभन्दा चाहिँ जम्मा 1 किलोमिटर जतिको डिस्टेन्समै झर्ने रहेछ। त्यो भयो भने उता पनि हामीलाई सजिलो, मामाहरूबाट भाग्नु परेन भनेर त्यहीँ नै हालिदियौँ बाइक हामीले। अब बाइक हालेर हामी फर्किँदैछौँ। यहाँ त के हो खतरा छ, रेस्टुरेन्ट सेस्टुरेन्ट हो कि के हो, आमामा झिलमिल झिलमिल छ त यार। स्वयम्भू ट्रान्सपोर्ट नगरमा बाइक लोड गरेर हामी फर्किँदै। ल रेसरहरूलाई गाह्रो छ, अब के गर्ने, यस्तै त हो। लुकी चुप्पी भागदौड गरेर पैसा खर्च गरेर तिरेर दुनियाँ रेस खेल्नु पर्ने हुन्छ। रिक्स आफ्नै धराप ज्यान गाह्रो छ। अब फेरि मनले मान्दैन नखेलौँ भने, घरबाट त अब छोरोको माया लागेर आमाले त नगर यस्तो ज्यान बाजी राखेर यस्तो काम छैन भन्छ नि, के गर्नु, मनले मान्दैन। आफूलाई थाहा छ भने ज्यानको बाजी हो, यताउता यो यसबाट हुने केही होइन भन्ने जस्तो पनि लाग्छ, मनले मान्दैन। यस्तै छ अब। ल ब्याजीको नयाँ हेलमेट अनबक्सिङ।
दसैँ त्यो सुत्किनुलाई पनि दसैँ।
यो त वाइट होइन?
वाइट हो। यो क्या यो के के डल्लो खालको यो खै के हो थाहा छैन मलाई त्यो।
यो खै
होइन होइन त्यो होइन, मैले पनि खोलेको थिएँ।
यो खै के हो, इलास्टिकको के हो?
यो एन्टिफग भइहाल्यो।
टाउकोमा माथि थप लेन्स रहेछ एउटा वाइट भाइजर, दुइटा एन्टिफग।
त्यही हो।
यो के रहेछ? पिन
यो
के के हो यार, मैले
यो एन्टिफग।
एन्टिफगको ऊ होला, प्याकेज होला।
एउटा एन्टिफग त्यो ब्ल्याकमा छ नि त। यो क्या यो के हो के हो कि मलाई थाहा चाहिँ छैन होइन। यो के हो खोइ घाँटीतिर बेर्नु त होला के थाहा छैन मलाई नि यो ल्याम के हो के हो बिल्ला चिज यो मलाई पनि थाहा छैन यार।
यो हाइड्रेसन ब्याग।
जस्तो त्यस्तो छ कि यो।
जङ्गीले धेरै लाएन,
लगाएकै त छैन।
हेलमेट बिगारेको त्यहाँ, त्यसपछि आज त ला हो अनि बाइक पनि कुन त चलायो।
कार्बोन नयाँ हेलमेट।
अब यही त लाएर जाने।
हाम्रो रितेश भान्जाले हेलमेट बेच्ने भन्दै थियो अनि मैले ब्याजी यस्तो हेलमेट चाहिँ किन्ने हो भने तात्तिएर आएर हेर्दै नहेरी किनिसक्यो उसले।
ठिक छ यार प्याडिङ पनि।
तिम्रो टाउको लार्ज साइज हो नि त फेरि।
मैले राम्रो हेलमेट छ किन्ने हो भनेर भनेको, हेर्दै नहेरिकन ल जाउँ तिमीले भनेपछि पुग्यो, ल किन्न जाउँ भनेर सिधै आएर किन्दा हेलमेट। ल बधाई छ नयाँ हेलमेटको। यत्तिकै जोसिलो साथीहरू छन् अनि
बेच्ने पनि जोसिले अनि फेरि
बेच्ने पनि कडाइ जोसिलो, बेच्ने मान्छेको त जोस छन्।
यो पनि उक्का छैन यार। यो अझ त बिल्ला हान्दा यो त उक्का रहेनछ भन्दा हेलमेटै लाउनु पाएन, कहाँबाट उकाउने हुने रेस अनि एक राउन्ड हो कि कति राउन्ड ल, अनि त्यसो अनकम्फर्टेबल हो अनि केवाइटी ला त थिएन।
त्यो के भएर
दामी छ यार।
हामी अहिले बाइक छोडेर अनि घर फर्किँदै थियौँ। ठ्याक्कै मैले यस्तो यस्तो हेलमेट छ ल किन्ने भए भान्जाले बेच्ने भनेर चाहिँ रितेशले भनेर भने, ल जाऊँ तिमीले भनेपछि ओके भनेर सिधै हेलमेट कुरासुरा गरेर सिधै यहाँ आएर हेलमेट किन्यो।
त्यतिमा नि अनि कति उकाएको गर्थ्यो।
कडा जोसिलो नयाँ हेलमेटको बधाई छ साथीलाई। कस्तो लाग्यो त्यो हेलमेट?
दामी दामी छ हेलमेट चाहिँ। वर्थ। जङ्की भएपछि मान्छेहरूलाई फाइदा हुँदो रहेछ।
म चाहिँ साइज पनि जे पाइदियो पऱ्यो, सुटको पनि साइज लार्ज पऱ्यो।
ल हेलमेटको डिल भइसक्यो। अब हामी यहाँबाट हेलमेट लिएर फर्किन्छौँ। अनि भोलि हामी रितेश, म अनि योगेश दाई अनि त्यसपछि सुनित चारजना चाहिँ चितवनको लागि रवाना रेसको लागि।
अँ।
योगेश दाईको गाडीमा चट्ट चारजना गएर रेस हान्नुपर्ने हुन्छ। बाइक चाहिँ गइसक्यो, अब बाइकलाई भोलि चितवनमा गएर भेटौँला।
मैले मिलाएर राखेको थिएँ।
प्याकिङ हुँदैछ ल, अब प्याकिङ भएर हेलमेट बोकेर हामी जान्छौँ।
अब
र हाम्रो सुरज पनि आइसकेको छ। उसको यो ब्याग चाहिँ मैले भोलि गाडीमा लगिदिनु पर्ने हुन्छ, अनि त्यही भएर ब्याग पुऱ्याउन आएको।
लग्यो ल।
केटाहरू सबजना घर जाँदै नयाँ हेलमेट पुरै ए के पठाउ हो, पठाउ ब्याग जस्तै देखिँदो रहेछ। ल अब हामी चाहिँ घर जाँदैछौँ। अनि ल जम जम यो मलाई अब दादाले पुऱ्याइदिन्छ फेरि। यो खतरा स्कुटर हो फेरि यो चाहिँ।
यहीँबाट निस्किने होइन त? यहीँबाट निस्किने।
ल जाप, यो पल्सर सल्सरलाई खानी खाले स्कुटर यो फेरि महँगा स्कुटर।
यही बाटो यहाँ आयो भने त मलाई त्यसै गाडी याद आउँछ। अहिले चाहिँ पोला हाल्यो हेर न मैले।
अँ।
पहिला त मैले पोला हालेको
ल अब हामी जाँदैछौँ घर। साथीहरू यो ब्याग ट्याग लिएर भोलि अब हामी चितवन जान्छौँ। अनि चितवन जाने बेला भेटौँ ल। ल आजको यस्तै भयो। अब ल्यान्ड्याङ ब्यान्ड्याङ यता त्यता भिडियो बेलुकातिर चाहिँ खिचेको मैले बाइक पुऱ्याउनु जाने भइसकेपछि ल एउटा भिडियो बनाऊँ न त। यो पनि मेहनतकै कुरो हो, रेसरहरूको लागि हो यो सब भिडियो। मेरो भिडियो हेर्ने पनि सब रेसरहरूले हो, रेसरहरूको लागि यतिको मेहनत दुःख छ भनेर।
पाइलट त माथि बोलिरहेको, आकाशमा बोलिरहेको। ल बाई।
ल बाई बाई By by. ल अब हामी जाँदैछौँ घर।
नभुक है नभुक।
अनि आजको भिडियो त्यस्तै नै भएर मैले भनिहालेँ। अनि भिडियो सिडियो त्यस्तै भइसकेपछि भोलि अब हामी
रेगुलर आउनु पर्यो दादा, भिडियो रेगुलर।
रेगुलर आउँछु दादा। ए के भयो?
ग्याङ आयो ग्याङ। ओइ रनिङ किन रिसाएको?
जे पाइ त्यही भए पनि त्यस्तै यस्तै नै भइहाल्यो। अब जे पाइ त्यहीमा पनि फेरि मैले चाहिँ बनाइदिन्छु, 20 मिनट जस्तो मैले ठिकै हुन्छु। ल अब भेटौँ ल अब हामी भोलि चितवन जाने दिनमा। बाबा यहाँसम्म हेर्नुहुने सबैले लाइक सेयर सब्सक्राइब घन्टा सन्टा सबै बजाएर पूजा गरेर जानु होला।